दिन आयो, मलाई दुःख पनि छ प्रेम सर। अब मैले के भनौँ, मैले मिलाउने धेरै प्रयत्न गरेँ, तर अब त अदालती कोर्टको प्रोसेस हुनाले म मिलाउँछु पनि भन्न पाउँदिनँ। कानुन त मैले त्यो भन्नु पनि गैर कानुनी हुन्छ। मलाई उहाँले एक शब्द फोन गरेर पुण्यजी तपाईँले अब समझदारी गराउँछु भन्नुभएको छ, एउटा पहल गरिदिनुहोस् न त भनेको भए आदरणीय कृष्ण कडेलज्यू, मैले तपाईँले नभन्दा पनि प्रयत्न गरेको तर म सफल भइनँ। अब कसले दर्ता गर्यो फेरि त्यो कुरा छ नि त, मैले प्रयत्न गरेको मान्छे अर्कै होला, तपाईँलाई दर्ता गरेको अर्कै होला, यो बेग्लै कुरा हो। जे होस्
तर नाम मेन्सन नगरेर केही समयदेखि चाहिँ उहाँले मिडियामा बोल्दै आउनु भएको थियो भन्ने हिसाबले चाहिँ नाम नलिउँ, तर उहाँ नै व्यक्ति हो, 9% उही हो।
होइन, यसो भनौँ न, 99.9% उहाँ नै हो, 0.1% कथाले अर्को मोड लिएमा अर्कै हुनसक्छ।
हजुर, के हुन्छ खासमा यसमा चाहिँ पुलिसले तत्काल कृष्ण कडेललाई पक्राउ गर्छ कि अदालतमा उनी उपस्थित भएर बाहिरै बसेर पनि लड्न सकिने मुद्दा हो? खास के हो
उहाँ सब बुझेसम्म हेर्नुहोस्, मेरो चाहना भनेको त मैले तपाईँलाई भनिहालेँ, यो मुद्दा नपरोस्। मानहानिको एउटा नरम मुद्दा छ, मुलुकी ऐन अपराध संहिता अन्तर्गतको पनि मेलमिलाप हुन सक्ने नरम मुद्दा थियो। अब मैले जे होइन नि, यो त मुलुकी ऐन अपराध संहिता अन्तर्गत करणी केस जस्तो त होइन, तर करणी उद्योग जस्तो ज्यान मार्ने उद्योग र ज्यान मारा केस फरक हो नि त, सजाय आदि हुन्छ।
यो त होइन नि फेरि
यो पनि उद्योगमा अर्थात् प्रयत्न गरेको, एटेम्प्ट गरेको भन्ने कुरा भयो नि त यो। त्यस कारणले गर्दाखेरि यसमा हदैसम्मको सजाय 4 वर्षसम्म माग गरिएको रहेछ, 3-4 वर्ष होइन। तर त्यो चाहिँ मेलमिलापमा पनि टुङ्गिन सक्ने, गाली गलौज वा मानहानिको कुरा भयो। यो कुनै पनि हालतमा अब पीडितै ब्याक हट्छ भने पनि यो मिल्न सरकारवादी मुद्दा हो।
यो सरकारवादी मुद्दा भयो।
जस्तो कृष्णबहादुर महरालाई जे परेको थियो, पछि रोशनीले बयान चेन्ज गर्दा पनि बहुत मुस्किल भयो, झन्डै 1 वर्ष महरा थुनिनु पर्यो। त्यसकारण उहाँको पोलिटिकल क्यारियर ड्यामेज भएको थियो र डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति उठ्न अयोग्य हुनुको कारण पनि सेक्सुअल ह्यारेसमेन्ट थियो भन्ने कुरो इतिहासले पुष्टि गरेको छ। वा अब म भन्छु, मैले सिनियर एडभोकेटसँग बुझेसम्म, वरिष्ठ अधिवक्तासँग बुझेसम्म, दुधको दुध पानीको पानी छुट्टिने गरी मैले भन्नुपर्छ।
कृष्ण कडेललाई अब पुलिसले पक्राउ गर्छ
मेरो चाहना भनेको त उहाँ पक्राउ नपर्नुहोस्, उहाँलाई कुनै टेन्सन नहोस्, दुःख नहोस्, उहाँलाई राम्रो होस्, उहाँलाई उन्मुक्ति होस्, मिलेर जाउँ भन्ने थियो। अब मिल्ने कुरा लगभग कानुनले अहिले निषेध जस्तै गरिदियो। भोलि अब मानौँ न,
होइन, आधासँग त मिल्नु भयो लगभग होइन,
होइन मानौँ न, भोलि उहाँले जो पीडित भनेर मिडियामा आएर सायद यस्तो फेरि केस दर्ता हुनको लागि एभिडेन्स चाहिन्छ, तथ्य चाहिन्छ।
प्रमाण बिना हुँदैन।
अब उहाँले भनिरहनु भएको थियो मेरो मोबाइलमा एकजना पीडितले त मेरो मोबाइलमा गम्भीर कुरा छ जो देखाउन मिल्दैन, त्यसकारण त्यो आधारमा म जसरी पनि गर्छु भन्नुभएको थियो। अब केही तथ्य प्रमाण देखाएर गर्नु हो कि के भयो यो विषयमा मलाई थाहा छैन होइन। अदालतले त्यत्तिकै गर्दैन भन्ने एउटा मान्य सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त पनि छ, त्यति मात्रै हो। किनभने
ठ्याक्कै भन्नुहोस् त, अब कृष्ण कडेललाई प्रहरीले पक्राउ गर्छ कि गर्दैन?
अब दुर्भाग्यका साथ भन्नुपर्छ, वकिल साहबले दाबी गरे अनुसार उहाँलाई थुनामा राख्छ, त्यस्तो भन्नुभयो उहाँले।
थुनामै राख्छ
हेर्नु त मलाई सुन्न पनि कस्तो अप्ठ्यारो भएको, म एकदमै भावुक छु, एकदमै दुःखी छु, स्तब्ध छु। उहाँको निम्ति मलाई अपसोच छ कि उहाँ थुनामा बस्नुपर्ने कुराले मलाई पनि पीडा दिन्छ। अब के गर्ने होइन।
भन्नाले जसरी पल शाह, सन्दीप लामिछानेहरूलाई हतकडी लगाइयो, थुनामा राखियो, त्यसरी नै उहाँमाथि पनि अनुसन्धान हुन्छ।
अब मलाई त कानुनका सबै दफा उपदफा कण्ठस्थ छैन, म वकिल होइन, तर वकिल साहब सर्वोच्च अदालतमा सिनियर एडभोकेटको दर्जा पाइसक्नु भएको र भविष्यमा आफूलाई न्यायाधीशको रूपमा प्रेजेन्ट गरिसक्नुभएका एक दिग्गज एडभोकेट अधिवक्ताले भनेअनुसार हुन सक्ला भोलि धरौटीमा रिहा गर्ने अथवा पूर्वपक्षको लागि पठाउने जे पनि हुनसक्छ, तर उहाँमाथि दुर्भाग्यका कालो बादल मडारिए र के गर्नुहुन्छ, समयमै सचेत भएर सबैलाई मिलाएर सबैको भावना सम्मान गरिदिएको भए हुन्थ्यो। आज बहुत दुःख। यो हाम्रो समाजमा एउटा थुतुनो र कुन्नी के जाति जोगाउनु भन्छन्। अब यो विभिन्न व्यक्ति हेर्नुहोस् त, या त हनी ट्राफिकका कुरा पनि कता कता आइसके, यो केसमा भनेको होइन मैले, अन्त एकजना पूर्व मन्त्रीको स्ट्याटस बनाइसक्नु भएको व्यक्तित्वलाई दुई चार ठाउँमा विवाह, दुई तिन ठाउँमा विवाह गरिसकेको एक महिलाले नयाँ तरिकाले घेराबन्दी गरेको भन्ने कुरा पनि आयो। मानवजन्य कमजोरी केही थियो होला, त्यसलाई एक्जाजरेट गरियो, पोलिटिकली मिडियाबाजी भयो। अब यस्ता कुराहरू हेर्नुहोस्, यो मलाई त के लाग्छ भने नि, यो 80को दशक अथवा यो 2080 साल यस्तो हुनेछ जहाँ धेरै सेलिब्रेटीहरू चरिनाङ्गो हुनेछन्। जस्तो उदाहरणको लागि भनौँ, नेपाली काङ्ग्रेसका एक सर्वशक्तिमान युवा नेताको पाइपलाइनमा एउटा काण्ड छ अरे, त्यो कतिखेर विस्फोट हुन्छ थाहा छैन। एकजना अहिले संसदमा बडो सेलिब्रेटी कल आएका व्यक्ति बडो दिग्गज तरिकाले भाषण गर्नुहुन्छ, उहाँको एउटा ठुलै काण्ड रहेछ आफ्नै भतिजी पर्नेसँग।
बाल बाल उहाँलाई एउटा एक्सिडेन्टले बचाइदियो, तर उहाँले सधैँभरि त्यसलाई दमन गरेर छोपेर राख्न सक्नुहुन्न भन्ने मान्छेहरू पनि छन्। अनि अहिले माओवादी विरुद्ध आग बबोला भएका एकजना सांसदको त पाइपलाइनमा यति विस्फोटक काण्ड छ अरे, जहाँ उहाँले आफ्नो पत्नीलाई त लिगल स्ट्याटस दिएर फोटो राख्नु भएको छैन अहिलेसम्म, होइन? अब उहाँको अर्को काण्ड छ अरे, कुनै बतासे टाइपको भने यस्ता कुराहरू धेरै कहाँ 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 सुनिन्छन्। एक नारी ब्रह्मचारी हुनुहोस्, बच्नुहोस्, बचेर रहनुहोस्, आमा दिदीबहिनीको इज्जत दिनुहोस् नारीलाई, सबभन्दा ठुलो कुरो त्यो हो नि त।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला भर्खरै मात्र एउटा न्युज सार्वजनिक भएको छ कि यौन दुर्व्यवहारको आरोपमा कृष्ण कडेल विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ र अब के हुन्छ, अब के कसरी अगाडि बढ्छ र कसले चाहिँ उनलाई मुद्दा हाल्यो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। र मसँग कुराकानी गर्नको लागि यो केसमा पहिलेदेखि नै निकै नै राम्रो विश्लेषण गर्दै आउनुभएको र पहिलेदेखि नै जोडिएको र यो केसलाई नजिकबाट हेर्नुभएका पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी स्वागत छ, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
अहिले अब 81 एउटा न्युज आयो कि कृष्ण कडेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा दर्ता भयो अथवा करणी उद्योगमा मुद्दा दर्ता भयो भन्ने कुरा आयो। खास के हो यो समाचार पनि आएको छ, के हो पुण्यजी यो?
यसो गरौँ न, भर्खरै मैले सेतो पार्टी रातो पार्टी लगायतको मिडियामा न्युज आइसकेपछि त्यसलाई चाहिँ अथेन्टिक न्युज पोर्टल मानिन्छ। नेपालको सन्दर्भमा आधिकारिक न्युज दिने च्यानलमध्ये महत्त्वपूर्ण च्यानल मानिन्छ सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर आदि इत्यादि। त्यो मध्ये रातो पार्टीमा आएको न्युज पढिबाची सुनाउँछु, त्यसपछि हामी फर्दर कुराकानी गरौँला र म अगाडि बढ्छु। अब यसमा लेखिएको छ, आदरणीय कृष्ण कडेलज्यू, मलाई दुःख छ, खेद छ कि मैले वास्तवमा मिलापत्र हुनुपर्छ भन्ने मान्यता राखेको थिएँ। दुर्भाग्यका साथ भन्नुपर्छ, अहिले मिलापत्र नभएर मैले जुन दुर्भाग्यको आशंका गरेको थिएँ, यस्तो नहोस् है, दर्ता नहोस् है भनेर जुन गरेको थिएँ, मिलेर जानुपर्छ भन्ने थियो, दुर्भाग्यवश त्यो भएन। यद्यपि सम्भावनाको खोजी गर्दै गरौँला। अब यहाँ म तपाईँलाई भन्छु, यो न्युज पढौँ है, किनभने यो पढेपछि यसको लेजिटिमेसी प्राप्त हुन्छ। कृष्ण कडेल विरुद्ध करणी उद्योगमा मुद्दा दर्ता भनेर रातो पार्टीले हाम्रो आदरणीय कृष्ण कडेलज्यूको बारेमा, इन्द्रेणी कार्यक्रमको सञ्चालकज्यूको बारेमा यस्तो न्युज लेख्यो। लोकगायक तथा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कडेल विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतमा एक पीडित महिलाले मुद्दा दर्ता गराएकी हुन्। इन्द्रेणी कार्यक्रममै कलाकार तथा कर्मचारीको रूपमा काम गर्ने एक महिलाले आफूमाथि पटक पटक जबरजस्ती करणीको प्रयास गरेको भन्दै आइतबार कडेल विरुद्ध मुद्दा दर्ता गराएकी हुन्। आफूलाई पटक पटक करणीको प्रयास गरिएको र महिलाकै कोठामा समेत पुगेर करणीको प्रयास भएको भन्दै ती महिलाले हदैसम्मको कारवाही र क्षतिपूर्तिको माग गर्दै कडेल विरुद्ध मुद्दा दर्ता गराएकी हुन्। पीडित महिलाले मुलुकी अपराध संहिताको दफा 219, दफा 223 र दफा 224 को कसुरमा कारवाहीको लागि फिराद दर्ता गराएकी काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले बताउनुभयो। मुलुकी अपराध संहिता 2074 को दफा 219मा जबरजस्ती करणी सम्बन्धी कसुर उल्लेख छ भने दफा 223मा कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्तिसँग करणी गर्न नहुने सम्बन्धी कसुरबारे उल्लेख छ। त्यस्ता व्यक्तिलाई करणी गरेमा 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ। त्यसैगरी संहिताको दफा 224मा यौन दुर्व्यवहार गर्न नहुने सम्बन्धी कसुर उल्लेख छ। यदि कसैले कसैलाई यौन दुर्व्यवहार गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने उल्लेखित छ। पीडित महिलाले ऐनका ती दफाहरूमा टेकेर आफूमाथि जबरजस्ती करणीको प्रयास भएको उल्लेख गरी सजाय गरी क्षतिपूर्ति समेत दिलाई पाउन माग गरेकी छिन् भनेर रातो पार्टीले यसरी न्युज लेख्यो र यसमा मैले जस्ताको तस्तै कमा फुलस्टप पनि चेन्ज नगरिकन पढी बाची सुनाएँ।
खास यो अब मुद्दा कसले दियो त? जस्तो तेल लगायो भनेर आरोप लाउनेहरू त मिलिसक्यो उता, होइन? यहाँ चाहिँ जस्तो समाचारमा नाम पनि उल्लेख गरिएन, खास यो मुद्दा कसले हाल्यो?
सम्मानित अदालतको सम्मान गर्दै हामीले संविधान ऐन मुलुकी अपराध संहिताप्रति जिम्मेवार भएर यो सबैले थाहा पाएका हुन सक्छन्।
सबैले अहम मम भन्दै मनमनमा भन्ने, तर बाहिर नाम पढ्न कानुनले अप्ठ्यारो पार्यो कि जस्तो लाग्छ। किनभने
अब भनेपछि फोटो प्रयोग गर्दा पनि कालो पोत्नु पर्ने हो, ब्लर गर्नुपर्छ।
त्यो यदि कसैलाई यो फोटो हो भन्ने लाग्छ भने पनि ब्लर गर्नु पर्यो।
हजुर
र अब यो अदालती म्याटर भयो, अब अदालतमा दर्ता भइसक्यो, यो विचाराधीन मुद्दाको तहमा गयो।
हजुर,
र एउटा कुरा पत्रकार साथीहरूले ख्याल गर्नुहोला, केही दिन अगाडि मिडियामा रुँदै कराउँदै कसैले तेल लगाउनु भयो भनेर आदि इत्यादि कुरा गर्नुभयो, कसैले मलाई सेक्सुअल ह्यारेसमेन्ट भयो भनेर पनि विभिन्न खालका मिडियामा इन्टरभ्यूहरू आए, विचारहरू आए। उहाँले दर्ता गराउनु भएको भनेर पनि मैले ठोकुवा गर्न सक्दिनँ, किनभने यहाँ नाम उल्लेखित छैन, होइन?
गोपनीयताको कुरा आयो।
थर्ड कुनै पर्सनले गर्नुभयो कि उहाँले गर्नुभयो कि कसले गर्नुभयो, एक दुई दिनमा उहाँ आफै मिडियामा आउनुभयो भने अथवा उहाँले स्ट्याटस लेखिदिनु भयो अथवा उहाँले केही त्यो सम्बन्धी न्युज सेयर गर्नुभयो भने हामीलाई बोल्न सजिलो होला। एकचोटि यसो गरौँ, म एउटा स्ट्याटस चेक गर्छु, let me tell, त्यसपछि मैले केही भन्न पाऊँ।
हजुर।
जस्तो म एउटा स्ट्याटस चेक गरिसकेपछि मैले अझ अथेन्टिसिटी सहित यो कुरा गर्न सक्छु। र मलाई एउटा स्ट्याटसमा शङ्का छ एउटा व्यक्तिमाथि, जो स्ट्याटस म यहाँ चेक गर्छु, यदि उहाँले उल्लेख गर्नुभएको हो भने हामीलाई कानुनमा टेकेर बोल्न मिल्यो। एकछिन है त, म यहाँ गइसकेँ, म गएँ, यहाँ हेर्दैछु मैले, यहाँ मैले तपाईँलाई एकैछिन कुराएँ, म गएँ, म यहाँ गोप्य रूपमा हेर्दैछु उहाँको। भनेपछि जसले यो हिजोसम्म मिडियाबाजी गरिरहनु भएको थियो, यो विषयमा मलाई न्याय चाहियो, इन्द्रेणीका आदरणीय सञ्चालक कृष्ण कडेलज्यूको नाम लिएर रुवावासी गर्दै मिडियामा आउने महिलाले अहिलेसम्म कुनै पनि स्ट्याटस नराखेको हुनाले हामीले आधिकारिक रूपमा यसै भन्न सकेनौँ। खैर, एउटा कुरा त पक्का के हो भने मुलुकी ऐन अपराध संहिता 2074 अन्तर्गत जबरजस्ती करणी उद्योगमा आदरणीय गरिब दुखी रोगी असहायको लागि देवतुल्य मानिएका आदरणीय लोक सङ्गीतको क्षेत्रमा आफूलाई समर्पित गरिरहनु भएको कृष्ण कडेलज्यू विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा परेछ जिल्ला अदालतमा। र यसको विषयमा मैले वकिल साहबसँग पनि सर्वोच्च अदालतसम्म बहस गर्ने सिनियर एडभोकेटसँग कुराकानी अहिले भर्खर अनअफिसियल गरेको थिएँ।
अब के हुन्छ खासमा यसमा चाहिँ पुलिसले तत्काल कृष्ण कडेललाई पक्राउ गर्छ कि अदालतमा उनी उपस्थित भएर बाहिरै बसेर पनि लड्न सकिने मुद्दा हो? खास के हो
उहाँसँग बुझेसम्म हेर्नुहोस्, मेरो चाहना भनेको त मैले तपाईँलाई भनिहालेँ, यो मुद्दा नपरोस्, मानहानिको एउटा नरम मुद्दा छ, मुलुकी ऐन अपराध संहिता अन्तर्गतको पनि मेलमिलाप हुन सक्ने नरम मुद्दा थियो। अब मैले जे होइन नि, यो त मुलुकी ऐन अपराध संहिता अन्तर्गत करणी केस जस्तो त होइन, तर करणी उद्योग जस्तो ज्यान मार्ने उद्योग र ज्यान मारा केस फरक हो नि त, सजाय आदि हुन्छ।
यो त होइन नि फेरि
यो पनि उद्योगमा अर्थात् प्रयत्न गरेको, एटेम्प्ट गरेको भन्ने कुरा भयो नि त यो। त्यस कारणले गर्दाखेरि यसमा हदैसम्मको सजाय 4 वर्षसम्म माग गरिएको रहेछ, 3-4 वर्ष होइन। तर त्यो चाहिँ मेलमिलापमा पनि टुङ्गिन सक्ने, गाली गलौज वा मानहानिको कुरा भयो। यो कुनै पनि हालतमा अब पीडितै ब्याक हट्छ भने पनि यो मिल्न सरकारवादी मुद्दा हो।
यो सरकारवादी मुद्दा भयो।
जस्तो कृष्णबहादुर महरालाई जे परेको थियो, पछि रोशनीले बयान चेन्ज गर्दा पनि बहुत मुस्किल भयो, झन्डै 1 वर्ष महरा थुनिनु पर्यो। त्यसकारण उहाँको पोलिटिकल क्यारियर ड्यामेज भएको थियो र डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति उठ्न अयोग्य हुनुको कारण पनि सेक्सुअल ह्यारेसमेन्ट थियो भन्ने कुरो इतिहासले पुष्टि गरेको छ। वा अब म भन्छु, मैले सिनियर एडभोकेटसँग बुझेसम्म, वरिष्ठ अधिवक्तासँग बुझेसम्म दुधको दुध पानीको पानी छुट्टिने गरी मैले भन्नुपर्छ।
कृष्ण कडेललाई अब पुलिसले पक्राउ गर्छ
मेरो चाहना भनेको त उहाँ पक्राउ नपर्नुहोस्, उहाँलाई कुनै टेन्सन नहोस्, दुःख नहोस्, उहाँलाई राम्रो होस्, उहाँलाई उन्मुक्ति होस्, मिलेर जाउँ भन्ने थियो। अब मिल्ने कुरा लगभग कानुनले अहिले निषेध जस्तै गरिदियो। भोलि अब मानौँ न,
होइन? आधासँग त मिल्नु भयो लगभग होइन,
होइन मानौँ न, भोलि उहाँले जो पीडित भनेर मिडियामा आएर सायद यस्तो फेरि केस दर्ता हुनको लागि एभिडेन्स चाहिन्छ, तथ्य चाहिन्छ।
प्रमाण बिना हुँदैन।
अब उहाँले भनिरहनु भएको थियो मेरो मोबाइलमा एकजना पीडितले त मेरो मोबाइलमा गम्भीर कुरा छ जो देखाउन मिल्दैन, त्यसकारण त्यो आधारमा म जसरी पनि गर्छु भन्नुभएको थियो। अब केही तथ्य प्रमाण देखाएर गर्नुभयो कि के भयो यो विषयमा मलाई थाहा छैन, होइन। अदालतले त्यत्तिकै गर्दैन भन्ने एउटा मान्य सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त पनि छ, नेचुरल लको कुरा पनि छ। र म चाहिँ चाहन्छु अझै पनि पीडित भनिएकी ती महिलाले मिलापत्रको म्यासेज दिएर नयाँ त्यही अनुसारको भोलि बकपत्र दिइन् भने राम्रो हुन्छ कि जस्तो मेरो इच्छा हो। मेरो इच्छा नै सर्वोपरि हुँदैन नि त। उहाँहरू अझै मिल्नुहोस्, भगवान्को कृपा रहोस्, दुवैलाई केही नहोस् भनेर मैले कत्रो प्रार्थना गरेँ।
भनेपछि कृष्ण कडेल जेल नगइदियो हुन्थ्यो भन्ने तपाईँको चाहना हो।
हो, यस एक्ज्याक्टली, मैले प्रार्थना गरेँ, भगवान् पुकारेँ, सबैलाई भनी, दुवै पक्षलाई आह्वान गरेँ।
तर कसैलाई फेरि यता न्याय त चाहियो नि त, पीडित त पीडित हो नि त।
हो, होइन होइन, सुन्नु न, यो मेरो म्याटर नै होइन नि। मैले तपाईँले त कामना गर्ने हो। आदरणीय कृष्ण कडेल दाजु, तपाईँको आफ्नो स्टाफसँग मिलेर जानुहोस्, समझदारी गर्नुहोस्, यस्तो नगर्नुहोस्।
तपाईँको चाहना चाहिँ पीडितले पनि न्याय पाउन्, कृष्ण कडेल पनि जेल नजाउन् भन्ने चाहना।
सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्। अब मैले भने एउटा कुरा मानिदिया भए त अहिलेसम्म यो समस्या आउँदैन थियो, किनभने मानहानिको मुद्दाको विषयमा त्यति एग्रेसिभ भएर नजानु पर्थ्यो। गएको हो भने पनि मिल्ने अप्सनहरू थियो। मलाई उहाँले एक शब्द फोन गरेर, पुण्यजी तपाईँले अब समझदारी गराउँछु भन्नुभएको छ, एउटा पहल गरिदिनुहोस् न त भनेको भए आदरणीय कृष्ण कडेलज्यू, मैले तपाईँले नभन्दा पनि प्रयत्न गरेको, तर म सफल भइनँ। अब कसले दर्ता गर्यो फेरि त्यो कुरा छ नि त। मैले प्रयत्न गरेको मान्छे अर्कै होला, तपाईँलाई दर्ता गरेको अर्कै होला, यो बेग्लै कुरा हो। जे होस्,
तर नाम मेन्सन नगरेर केही समयदेखि चाहिँ उहाँले मिडियामा बोल्दै आउनु भएको थियो भन्ने हिसाबले चाहिँ नाम नलिउँ, तर उहाँ नै व्यक्ति हो, 9% उही हो।
होइन, यसो भनौँ न, 99.9% उहाँ नै हो, 0.1% कथाले अर्को मोड लिएमा अर्कै हुनसक्छ, त्यति मात्रै हो।
हजुर,
किनभने
ठ्याक्कै भन्नुहोस् त, अब कृष्ण कडेललाई प्रहरीले पक्राउ गर्छ कि गर्दैन?
अब दुर्भाग्यका साथ भन्नुपर्छ, वकिल साहबले दाबी गरे अनुसार उहाँलाई थुनामा राख्छ, त्यस्तो भन्नुभयो उहाँले।
थुनामै राख्छ
हेर्नु त मलाई सुन्न पनि कस्तो अप्ठ्यारो भएको, म एकदमै भावुक छु, एकदमै दुःखी छु, स्तब्ध छु। उहाँको निम्ति मलाई अपसोच छ कि उहाँ थुनामा बस्नुपर्ने कुराले मलाई पनि पीडा दिन्छ। अब के गर्ने होइन?
भन्नाले जसरी पल शाह, सन्दीप लामिछानेहरूलाई हतकडी लगाइयो, थुनामा राखियो, त्यसरी नै उहाँमाथि पनि अनुसन्धान हुन्छ।
अब मलाई त कानुनका सबै दफा उपदफा कण्ठस्थ छैन, म वकिल होइन, तर वकिल साहब सर्वोच्च अदालतमा सिनियर एडभोकेटको दर्जा पाइसक्नु भएको र भविष्यमा आफूलाई न्यायाधीशको रूपमा प्रेजेन्ट गरिसक्नुभएका एक दिग्गज एडभोकेट अधिवक्ताले भनेअनुसार हुन सक्ला भोलि धरौटीमा रिहा गर्ने अथवा पूर्वपक्षको लागि पठाउने जे पनि हुनसक्छ। तर उहाँमाथि दुर्भाग्यका कालो बादल मडारिए र के गर्नुहुन्छ, समयमै सचेत भएर सबैलाई मिलाएर सबैको भावना सम्मान गरिदिएको भए हुन्थ्यो। आज बहुत दुःखद दिन आयो, मलाई दुःख पनि छ प्रेम सर। अब मैले के भनौँ, मैले मिलाउने धेरै प्रयत्न गरेँ, तर अब त अदालती कोर्टको प्रोसेस हुनाले म मिलाउँछु पनि भन्न पाउँदिनँ। कानुन त मैले त्यो भन्नु पनि गैर कानुनी हुन्छ। अब मैले त्यो भन्न पनि पाउँदिनँ।
जस्तो अब त्यो समाचारमा जस्तो दाबी गरिएको छ, जस्तो अदालतको स्रोतलाई भन्दै चाहिँ त्यहाँ चाहिँ अब जो पीडित भनिएकी व्यक्ति छन् उनले चाहिँ के उल्लेख गरेको पाइयो भने पटक पटक चाहिँ ममाथि करणी प्रयास भयो, त्यति मात्रै होइन मेरो रुममा समेत आएर कृष्ण कडेलले ममाथि बलात्कार गर्ने प्रयास गरे भन्ने नयाँ कुरा पनि अहिले अब आयो के यसमा न्युजमा आयो, जो चाहिँ निवेदनमा लेखिएको छ, उजुरीमा लेखिएको छ। भनेपछि यो कुरा त गम्भीर आयो।
यो रेप अटेम्प्ट, रेप भनेको त झन् कडा र एकदम गम्भीर भइगयो। जस्तो माइक टाइसनलाई दुईवटा केस लागेको थियो, एउटा रेप अटेम्प्ट, अर्को रेप। रेप केसमा उनले उन्मुक्ति पाउन सकेनन्। रेप अटेम्प्टमा मात्रै उनी 7 वर्ष लफडा भोगेर बसे र रेप केस अहिलेसम्म पनि सायद टुङ्गिएको छैन, ट्रायलमै छ अदालतमा। माइकल ज्याक्सनको सबभन्दा ठुलो दुर्भाग्य पनि यही भयो। भनाइको मतलब के हो भने यो हाम्रो समाजमा एउटा थुतुनो र कुन्नी के जाति जोगाउनु भन्छन्। अब यो विभिन्न व्यक्ति हेर्नुहोस् त, या त हनी ट्राफिकका कुरा पनि कता कता आइसके। यो केसमा भनेको होइन मैले, अन्त एकजना पूर्व मन्त्रीको स्ट्याटस बनाइसक्नु भएको व्यक्तित्वलाई दुई चार ठाउँमा विवाह, दुई तिन ठाउँमा विवाह गरिसकेको एक महिलाले नयाँ तरिकाले घेराबन्दी गरेको भन्ने कुरा पनि आयो। मानवजन्य कमजोरी केही थियो होला, त्यसलाई एक्जाजरेट गरियो, पोलिटिकली मिडियाबाजी भयो। अब यस्ता कुराहरू हेर्नुहोस्, यो मलाई त के लाग्छ भने नि, यो 80को दशक अथवा यो 2080 साल यस्तो हुनेछ जहाँ धेरै सेलिब्रेटीहरू चरिनाङ्गो हुनेछन्। जस्तो उदाहरणको लागि भनौँ, नेपाली काङ्ग्रेसका एक सर्वशक्तिमान युवा नेताको पाइपलाइनमा एउटा काण्ड छ अरे, त्यो कतिखेर विस्फोट हुन्छ थाहा छैन। एकजना अहिले संसदमा बडो सेलिब्रेटी कल आएका व्यक्ति बडो दिग्गज तरिकाले भाषण गर्नुहुन्छ, उहाँको एउटा ठुलै काण्ड रहेछ आफ्नै भतिजी पर्नेसँग। बाल बाल उहाँलाई एउटा एक्सिडेन्टले बचाइदियो, तर उहाँले सधैँभरि त्यसलाई दमन गरेर छोपेर राख्न सक्नुहुन्न भन्ने मान्छेहरू पनि छन्। अनि अहिले माओवादी विरुद्ध आग बबोला भएका एकजना सांसदको त पाइपलाइनमा यति विस्फोटक काण्ड छ अरे, जहाँ उहाँले आफ्नो पत्नीलाई त लिगल स्ट्याटस दिएर फोटो राख्नु भएको छैन अहिलेसम्म, होइन? अब उहाँको अर्को काण्ड छ अरे कुनै बतासे टाइपको भने यस्ता कुराहरू धेरै कहाँ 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 सुनिन्छन्। एक नारी ब्रह्मचारी हुनुहोस्, बच्नुहोस्, बचेर रहनुहोस्, आमा दिदीबहिनीको इज्जत दिनुहोस् नारीलाई, सबभन्दा ठुलो कुरो त्यो हो नि त। जस्तो तपाईँ हामी भनेको एउटा इज्जतमा बसेको मान्छे हो, हामीले हमेसा नारी स्वरूपलाई सम्मान गरौँ। त्यसकारण मैले एकजना तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, हनी ट्र्यापको लागि बडो कुख्याति कमाएकी एकजना महिला जो अहिले वृद्ध अवस्थामा पुग्नुभयो, नाम नभनौँ, 50को दशकमा उहाँ ठुलो हनी ट्र्यापर हुनुहुँदो रहेछ। उहाँ हाम्रो अन्टी उमेरको एक दिन चिया पिउने मौका पाइयो। मैले उहाँलाई सोधेँ कि इमेजिन गर्नुहोस् जस्तो म चाहिँ एक नारी ब्रह्मचारी छु, पत्नी भक्त छु, मलाई फसाउन सकिन्छ, तपाईँहरूले जाल बुनेर सक्नुहुन्छ भन्दा सकिँदैन भन्नुभयो कि उहाँले। किन भनेको एक त त्यसको केही न केही यसको चरित्र रङ्गिन छ, कृष्णलीला रच छ भन्ने भएन भने चाहिँ पुलिसले पनि उजुरी लिँदैन अरे। त्यसको लागि केही न केही प्रारम्भिक प्रमाण चाहियो। 10 दिन 15 दिनसम्म फसाउन सकिएला उल्टै। अनि अर्को कुरा के हुन्छ अरे भने जस्तो तपाईँ हाम्रो पतिव्रता जो पत्नी छिन् उनले मिडियामा आएर आफ्नो कुरा राखिन् भने सारा नारी शक्ति पुरुष शक्ति खनिएर त्यो हनी ट्र्यापर विरुद्ध नै जान्छन् रे। त्यस्तो एउटा काउन्टर प्रोडक्टिभ केस उहाँलाई पनि भएको रहेछ। म नाम भन्दिनँ, उहाँ अहिले उहाँ राजनीतिक आवरणमा हुनुहुन्छ, कुनै समयको हनी ट्र्यापर, एकजना हनी ट्र्यापर हुनुहुन्छ जो अहिले राजावादी बनेर हिँडिरहनु भएको छ, चर्का कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईको अभियानसँग पनि जोडिएको भन्ने नाम आएको छ। यस्तो विष कन्या टाइपको हेर्नुहोस् उहाँको कति ठुलो स्वर छ। त्यस कारणले गर्दाखेरि यी सबै चरिनाङ्गो हुन्छन्।
अब कृष्ण कडेलको यो केसमा चाहिँ के हुन्छ त? अब ठ्याक्कै भन्नुहोस् त, तपाईँको अनुमान अथवा विश्लेषण के छ?
कृष्ण कडेलजीको यो केसमा अब कानुनी हिसाबले उपचार हुन्छ, कानुनी हिसाबले जान्छ, कानुनले जता जता डोहोऱ्याउँछ त्यतै जान्छ। अब यहाँ पहुँच शक्ति आदि इत्यादि भन्दा पनि
कृष्ण कडेल पक्राउ नगरेर मुद्दा लड्न पाउँछन् कि पाउँदैन
अब यो अहिलेसम्म मैले वकिल साहबसँग बुझेअनुसार मैले त्यही चाहेको, उहाँ पक्राउ नपरिकन यो मुद्दाको प्रक्रिया अगाडि बढोस् भनेर, तर त्यो लगभग सम्भव छैन भन्ने कुरा पो आयो त।
भनेपछि दुःखद भयो।
दुःखद भयो, भयङ्कर दुःखद भयो।
ओके, हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much.